नमस्ते सबैजनालाई है। उकालो आएको एकदम स्यासे भइरहेछ। 2-3 दिनदेखि जम्मा गरेर राखेको भिडियोहरू चाहिँ मिक्स गरेर आज अपलोड गर्दैछु है। हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, तपाईँहरूले कमेन्टै गर्नु हुँदैन है, लाइक पनि गरिदिनु होला। एउटा केही इमोजी सेमोजी हालिदिँदा पनि भइहाल्छ होइन कमेन्टमा। त्यसो हुँदा चाहिँ अलिकति त्यो भिडियोले रिच लिन्छ है। अरू त के भन्नु है, गाउँभित्रकै केही भिडियोहरू छ, एकदम शेखर काकाको बबाल गफ पनि छ, हेर्नुहोस् है त है। यो चाहिँ पुरानो टाउवा हो है। यहाँ चाहिँ पहिला जति पनि बगानमा टिपेर ल्याएको पत्तीहरू चाहिँ यहाँ तौलिने गर्थ्यो होइन। यहाँ तौलिसकेपछि चाहिँ यहाँ चाहिँ थियो घिर्लिङ होइन। यहाँबाट त्यो जुन घिर्लिङको तार थियो होइन, त्यो तार चाहिँ यहाँ पारी 10 नम्बर भन्ने ठाउँमा पुऱ्याएको थियो है। यहाँ पारी देख्नुहुँदैछ नि, यो ठाउँमा चाहिँ पुऱ्याएको थियो होइन। त्यहाँसम्म चाहिँ यताबाट गाडी चल्थ्यो नि त, त्यो भएर चाहिँ यहाँबाट जति पनि मालुटारको पत्तीहरू चाहिँ त्यहाँनिर पठाइन्थ्यो, त्यहाँबाट चाहिँ अब उता खरसाङ लान्थ्यो है। अब अहिले चाहिँ प्रायः अब यहाँ माथि कोठीको छेउमा तौलिएर त्यहीँबाट गाडीमा सिपाहीधुरा लान्छ है। अब धेरै वर्ष भयो यो त बन्द भएको, अहिले त अब यसको खालि यो पुरानो टाउवा मात्रै छ। र यहाँ पनि थियो एउटा, यहाँ चाहिँ कस्तो थियो भने सिमरिङबाट चाहिँ यहाँ चाहिँ पठाइन्थ्यो। सिमरिङको पत्ती 2 नम्बरको पत्ती चाहिँ, अप्पर सिमरिङको पत्ती चाहिँ सिमरिङ भन्ने ठाउँबाट यहाँनिर आइपुग्थ्यो। यता यहाँनिर यो जग्गामा चाहिँ थियो तार, धेरै पहिलाको, धेरै पहिला हो। यो पारी देख्नुहुँदैछ नि सिमरिङ, त्यहाँबाट चाहिँ यो डाँडा, त्यहाँबाट फेरि यहाँनिर थियो आइपुग्थ्यो है त है। अब अहिले त ती सबै कुरोहरू छैन है। अहिले त अब सुविस्ता भयो, गाडीको माध्यमबाट सबै भइहाल्छ, गाडीले लगिहाल्छ। बादल चाहिँ दामी आइरहेछ नि, उकालो हावाको बेगसँगै क्या। यता अगाडि चाहिँ त्यो छङ्गै हुनुपर्छ, दामी देख्छ नि। ल प्रणिल भाइको छतबाट चाहिँ खतरै भिड भएछ यहाँबाट, ल भिड देखिने रहेछ। अन्त ट्रायर चाहिँ बनाएर ल्याउनु पर्ने अरे नि त। म चाहिँ मनिष भाइसित माथिसम्म जाने, यो गाडीमा गएको थिएँ, मनिष भाइले इनोभामा जाउँ न अरे नि त, म पनि जान्छु भन्नु थाल्यो त, त्यही भएर दुईजना। ल चाहिँ माथिसम्म इनोभामा जाने हो। ओहो खुल्यो नि त हौ, नजानेको मैले। जय शम्भु। त्यस्तो है।
के विचार आउँदैछ भन्नु ल,
ल
के विचार आउँदैछ हौ?
विचार त अब खै के भन्नु अब,
बिग्रिने बिग्रिने मेला पनि गर्न आँटेछ है।
तपाईँहरूले विचार गर्नुहोस् न, तपाईँहरूले विचार तपाईँहरूकै छ हो,
उता नजाने भए त बिहानै बिग्रेको नि अब।
हेर्नुपर्छ ल।
जाउँ उकालो।
होइन म।
ए
इलाम
इलामको दिदी बहिनी झर्ना,
के बहिनी दिदी बहिनी
दुईवटा रहेछ नि त यहाँ झर्ना। यो कुन चाहिँ दिदी हो कुन चाहिँ बहिनी हो? पर जानु त पर्ने थियो कि, जानु पर्यो, एक्लै छु। ल दार्जिलिङको टुर रहेछ। ल ल ल केटा चाहिँ लाग्यो दार्जिलिङतिर।
यहाँ चाहिँ भएछ रिपेयरिङ। अब चाहिँ यहाँ पत्रे सडक यो गड्डा भएको थियो नि त, यहाँ चाहिँ अब कालो छाप्ने होला। यहाँ गड्डा भएको थियो, यहाँ चट्टै यो त निकै दब्बिसकेको थियो, यहाँ पनि लगाइदिएछ। अब चाहिँ खाल्टाखुल्टी उठ्दै रहेछ है, राम्रो गरियो। कहाँ घडी हेरौँ कसरी हेरे,
यहाँ देखा देखा किलो घडी भएर 150 रुपियाँ पाउने घडी यो मान्छे तर पैसा 500 बुङ गर्दा पाउँदैन।
150 रुपियाँ केजी भनेर
कहाँबाट ल्याएको यो?
यो त अब टाढाबाट ल्याएको नि, बाहिर देशको घडी हो।
यसको खालि होइन, यसमा के के हुन्छ
सबै हुन्छ, यो क्याल्कु स्याल्कु सबै हुन्छ,
माने यसमा यो थिच्नेहरू पनि रहेछ नि त है।
सबै हुन्छ।
के भूकम्प आएकोहरू पनि चाल पाउँछ सब, बिमार सिमार भयो भने
पुरै नि हो। अन्त सबै ज्वरो आफूलाई आयो डिग्री उठिहाल्छ नि। कति आउँदैछ मेला ज्वरो घडीमा हेऱ्यो यति आयो भने दबाई खाइहाल्नु। के मामुली घडी हो त्यो पुरै नि।
घोडा हो त अन्त।
अन्त घडी लगाइरहन्छ 24 घन्टामा,
त्यसो नर्मल भने त्यसरी त होइन,
पर्दैन मलाई पैसा नाम, यसमा आइहाल्छ।
भूकम्प सुकम्प आयो भने टाटा टिटिट कराइहाल्छ।
टाक्क टिट गरेपछि भयो, आज चाहिँ पक्कै आउँछ भने पनि हुन्छ।
अन्त
अलर्ट बस्नु पर्यो।
यसो घडी देखेको छैन,
मामुली कहाँ हो यो घडी है?
राम्रो चियाइ चाहिँ हेर्दा त लु हेर्छु भनेर माग्यो भने दिइहाल्छु नि म।
फोन पनि हुन्छ यसबाट?
सबै हुन्छ, कनेक्ट गर्नुपर्छ कनेक्ट गर्नु।
सबै हुन्छ है।
अहिले सही त वर्ल्ड कप
टिभीहरू हेर्नु, वर्ल्ड कप यसमै हेर्दैछ कि?
वर्ल्ड कप त यसमै हेर्छु म रातभरि। के कुरा हो? अब घडी काम केही छैन।
यो त यो त यसबाट त फक्समा भित्तामा जान्छ होला, फक्स लाइट।
यसमा भित्तामा हेर्नु चाहिँ ठुलो स्क्रिन आउँछ नि।
बाहिरतिर कस्तो हुन्छ पानीको कुरो?
आज बिहान पानी पक्कै आउँछ भने मलाई पुरा थाहा थियो, मौसम बताइहाल्छ।
यसले बताइदिएको।
रातो गरेर उयो बोलेकै त भए आज पानी आउँछ भने पनि पुरै पुरा 1500 हिँड्छु नि त म चाहिँ पानीका सानो ल्याएर।
कडा छ शेखर काकाको घडी। त्यो बत्तीबाट चाल पाउँछ होला नि त, रातो निलो हरियो।
यिनीहरूको छैन ऊ भिज्यो नि मर्छ भए।
भिज्यो अब।
यस्तो घडीहरू यो के
कहाँ मामुली के अरे, के पर्दैन अरे
जुत्ता काटेको
ब्याट्री पर्दैन, सोलर सिस्टम हो।
हो र? आफै
डेट तारिक सालसम्म छ लु हेर।
अँ छ रहेछ।
के मामुली घडी हो त्यो, सबै कुरो हुन्छ।
अब सबै कुरो त हुन्छ, टिभी सिभीदेखि वर्ल्ड कप यसमै हेर्छु भन्दैछ अन्त।
आज पानी कति डिग्री आउँछ हो, मलाई ज्वरो आज मलाई ज्वरो आउँछ आउँदैन, दिनभरिमा कस्तो मेरो जिउहरू हुन्छ पुरा यसले त अब बताइहाल्छ।
अन्त पुरा थाहा भएर तिमीले लिएर आएको। अन्त कहाँ
आज बिहान टक्कै बताउँछ होइन, आज ज्वरो आउने कामै आउँछ नि
यो सपोज तिमी अब नागाईहरू भयो भने पनि आउँछ यसमा?
सबै नि, बिटिली आउँछ नि यसमा त।
कडा हो नि
मेरो खर्च कति पर्छ सबै आउँछ।
अन्त खर्च
त्यो अफिसको कम्प्युटर त फ्याँक्दै पनि हुन्छ नि सबै नि।
कहाँ मामुली कसले?
टेप नम्बर सबको दियो भने हो, टेप नम्बर सबको दियो भने यसको टक्कै आइहाल्छ फल्ना टेप कति थियो।
कहाँ मामुली?
यहीँबाट फेरि अनलाइन पनि हुन्छ।
ए ट्रान्सफरहरू पनि हुन्छ पैसा।
आज म कहाँ ड्युटी लोकेसन थाहा हुन्छ है। अब यो मान्छे कति वर्ष काममा हिँड्ने, यो मान्छेको कागज हुन्छ होइन, त्यो मलाई लेखेर टक्क दुनियाँ टक्क खिच्यो भने आइहाल्छ, यति वर्ष त्यो घाटो बनाउने
आयुहरू आयो हो होइन, आयुहरू बताइन्छ यसले।
बताइन्छ नि,
को अब नेक्स्टमा को म्यानेजरहरू आउँछ तिनीहरू पनि हुन्छ?
सबै आउँछ नि, स्याहार आउँछ हो।
सबै आउँछ नि।
अब यो साल यो म्यानेजर आउँछ केटा हो भने
म त गएँ।
घडी बोकेर हिँड्छु म, भोलिको ड्युटी आउँछ होइन यसमा, मेरो मुड कस्तो हुन्छ आइहाल्छ।
भोलि ड्युटी कहाँ पर्छ त्यो पनि?
त्यही सबै नि।
पानी चाहिँ जोट पर्न थाल्यो नि फेरि।
कामदारीहरू कहाँ सोध्छु त म, कामदारीहरू सोध्दिनँ नि भोलि कहाँ भन, यहाँ आइहाल्छ ए फल्ना फल्ना जग्गा भने सिधै कामदारी फेल भइरहेको।
सिधै शेखर कडा हुन्छ ल। उहाँहरू चाहिँ यो झार काट्दैछ नि, हेर्नु यति मजाले चिल्लो बनाएर आएको छ। ऊ तल हुन्छ बिचमा। पानी चाहिँ कडा आउँदैछ। फुपूले बाटै बाटो सयपत्री रोप्दै रहेछ त ऊ परसम्म। ए तिहार लागेपछि चाहिँ कस्तो देख्दो रहेछ म पछाडि देखाउँछु है तपाईँहरूलाई। यसलाई चाहिँ भन्छ 7 नम्बर है। यो चाहिँ ब्रिटिसकालको चियापत्तीको बोटहरू होइन नि फेरि, यो चाहिँ हामीले रोपेको हाम्रै कालको हो। यो एरियामा चाहिँ त्यति बेला चाहिँ यो नयाँ प्लान्ट लगाएको थियो नि त, त्यति बेला चाहिँ हामी बेकारी होइन, ल यहाँनिर यस्तो यस्तो खोलिएको छ भनेर 40वटा उयो खन्नु पर्थ्यो होइन, खाल्टा 40वटा खाल्टा खोपेर चाहिँ जति पनि पर्मानेन्टहरू थियो होइन, उनीहरूले चाहिँ यो गाछहरू रोप्थ्यो होइन।
त्यति बेला हामीले यहाँनिर खाल्टा खनेर गाछहरू रोपेको है। अहिले अब हेर्नुहोस् त यत्रो यत्रो भयो। जङ्गल आएको थिएँ नि त म, हेर्नुहोस् न खुट्टामा के बसेछ। अन्त यो वरिपरि छ नि, यताको भाग चाहिँ अझै यहाँ पछाडितिरै खा खा उड्नु नसक्ने गरी खानुपर्छ है। तर यो त छैन पुटलसो भइसक्यो र